हुन्छ, सम्पूर्णलाई फेरि पनि जय मसीह भन्न चाहे। परमेश्वर असल हुनुहुन्छ र सदैव हामीलाई उहाँले प्रेम गर्नुहुन्छ। यस अर्थमा कि उहाँको प्रेम चाहिँ कति महत्त्वपूर्ण छ। उहाँले हामीलाई मानव जातिलाई यति धेरै प्रेम गर्नुभयो, यति धेरै प्रेम गर्नुभयो। उहाँले आफ्नो पुत्र त लास्टमा पठाउनु भएको मानव जातिलाई बचाउनको निम्ति है। मानव एउटा विवाहको समारोह तयारी गर्दैछ, तर निम्तोहरू दिएर पनि पाहुनाहरू फर्किएनन्, आएनन्, आफन्तहरू आउनु भएनन्। अनि छिमेकीहरूसँग पत्र पठाउँदाखेरि पनि आएनन्। अनि थुप्रै समाचारहरू पठाउँदै गर्दाखेरि पनि त्यहाँ त्यो मानिसहरू त्यो विवाहको सभामा आउन सकेनन्। लौ अब सबैजना विवाह त सुरु हुनुभयो, तर सबैजना आएनन्। त्यो भएको कारण गर्दाखेरि तिमी जाऊ भनेर एकमात्र कान्छो छोरोलाई पठाएको जस्तै होइन। कान्छो छोरो भन्ने बित्तिकै त एउटा त हुँदैन, तर पनि एउटै मात्र मुटुको टुक्रा आफ्नो छोरालाई जानुस्, हाम्रो मान्छेहरू किन आइराखेको छ हेर्न जाऊ भन्यो। त्यो राम्रैको निम्ति बोलाउन यहाँ आउँदै गर्दाखेरि पनि है, पहिलाकोलाई पनि ढुङ्गा मुढा गरेर पठाइदियो, घुटेर पठायो, अनि एकदमै एकदमै जीवनमा तनाव दिएर पठायो। आउ हौ राम्रै बनाउँदैछ, मेरो घरमा मेरो परिवारमा विवाह हुँदैछ, तपाईँहरूलाई निम्तो छ, भोजन गर्न आउनु, तपाईँलाई स्वागत छ भन्दै त्यो छोरोले जब मानिसहरूको सामने गएर आफन्तहरूको सामने प्रचार गर्न जान्छ, तब त्यसलाई बाउला, पागल, घिचुवा थुप्रै कुराहरू आरोप लगाएर त्यसलाई पनि ढुङ्गाले हानेर मारी पठाउँछ है। जुन विवाहको उत्सव आनन्द थियो, न त्यहाँ रुनु पर्ने छैन, गएर बसिदिने हो, खाने मात्रै हो है, खाने हो, बस्ने हो। त्यो खान आऊ, बस्न आऊ, आनन्दले खाना खाएर जुन निम्तोलाई स्वीकार गर भन्दै गर्ने क्रममा पनि त्यति भन्नलाई आफन्तहरू बोलाउनु पठाउँदा पनि मानिसहरूलाई मारिदियो। मानिसहरूले उनको समाचार सुनाउने व्यक्तिलाई पनि, आफन्तलाई जो जो खबर पठाउँछ त्यो मान्छेलाई मारिदियो। हो, यही कहानी हो जिउँदो येशू ख्रीष्ट। परमेश्वर आदम र हव्वाको समयबाट जब मानिसदेखि टाढा हुनुभयो, आदम र हव्वाले जब गल्ती गरी पठाए अनि परमेश्वर त्यहाँबाट टाढा हुनुभयो मानिसबाट। परमेश्वरले हाम्रो आवाज चाहिँ सुन्ने, तर हाम्रो आवाज चाहिँ उहाँको आवाज चाहिँ हामीले नसुन्ने भइसकेपछि हाम्रो सबै कुराहरू हेरिराख्नुहुन्थ्यो है। मानिसले के गरिराखेको छ, मानिसले कसो गरिराखेको छ, आज मानिस किन यस्तो भइराखेको छ। हामीले आफ्नो छोराछोरीलाई परदेशमा पठाए पनि मनभित्रै राख्छौँ नि होइन। अब मेरो यहाँ म विदेशमा छु, मलेसियामा छु, मेरो आमाले मलाई सदैव एउटै कुरा भन्नुहुन्छ, तैँले खाना खाए कि खाएन, कति मिठो है, तैँले खाना खाए कि खाएन। म 6 वर्ष भइसक्यो, म बाजे भइसक्यो, मेरो जेठी छोरीले नातिनी पाइसक्यो, अझै पनि मेरो आमाले भन्नुहुन्छ साइलो तैँले खाना खाए कि खाएन, टाइममा खाना खानु। अरू केही पनि भन्नुहुन्न उहाँले, त्यो चाहिँ फर्स्ट टाइम सोध्नुहुन्छ। मेरो आमाले मेरो निम्ति केयर गरेको है, मेरो आमाले मेरो निम्ति केयर गरेको हो। अनि अहिले पहिला पहिला चाहिँ हामी त्यति धेरै बोल्दैन थियौँ, अहिले आमाले मेसेन्जर चलाउनु भएको छ र उहाँले भोइस पनि गर्नुहुन्छ। हप्तामा 2-3 पल्ट मैले मम्मीले मलाई मेसेज गरिरहेको हुन्छ, म हृदयबाट आनन्दित हुन्छु। आमाले छोराछोरीलाई त्यति प्रेम गरिराखेको हुन्छ। जब छोराछोरीले आदम र हव्वाले गल्ती गरी पठायो, त्यसपछि मानिस र परमेश्वरको सम्बन्ध टाढिसक्यो। टाढिसकेपछि, चिसिसकेपछि मानिसलाई परमेश्वरले गरेको कामहरू चाहिँ नहेरिकन बस्नु सक्नुहुन्न, किनभने त्यो सृष्टि हो, परमेश्वरको सृष्टिमध्ये असल सृष्टि चाहिँ मानव जाति हो, उहाँको आफ्नै प्रतिरूप। छोराछोरीहरू नि कतै होइन गजेङ मेचेङ भयो भने हेर, त्यसको पछि अनुहारले थाहा पाउँछ, ब्लड चेक गर।
भन्छ नि अहिले त होइन, सिक्रेट चेक गर भन्छ, बेरिया चेक गर भन्छ। चेक गर्ने बित्तिकै त कसको बच्चा पत्ता लगाइहाल्छ। अहिले त इजी जमाना छ, नयाँ जमाना होइन, मच्छरहरू पनि आउँदो रहेछ भागै। अनि अहिले त त्यसरी पाइन्छ। अहिले चाहिँ हामी राम्रो समयमा छौँ। हामीलाई परमेश्वरले हेरिराख्नु भएपछि बोलायो, सबै कोही पनि नआएपछि आफ्नो एकमात्र पुत्र पठाउनु भयो। उहाँ आएर चाहिँ सन्देश सुनाउनु भयो। त्यो सन्देश चाहिँ आज तपाईँ र मेरो निम्ति हो। हाम्रो दृष्टिकोणमा छोराछोरी नभए पनि सम्झनाको आत्मिक आँखाले चाहिँ छोराछोरीकै वरिपरि घुमिराखेको हुन्छ। हामीले परमेश्वरलाई नदेखे तापनि परमेश्वरले हामीलाई देखिराख्नु भएको छ। स्वर्ग उहाँको सिंहासन, पृथ्वी उहाँको पौदान है, उहाँले भन्नुभएको छ, स्वर्ग मेरो सिंहासन, पृथ्वी मेरो पौदान, मेरो वचनले तिमीहरूमा काम गर्नेछ। अनि उहाँले तपाईँ र मलाई निम्तो दिन आउनुभएको छ। के तपाईँ यीशु ख्रीष्टको निम्तोलाई स्वीकार्नुहुन्छ? तपाईँ यदि यीशु ख्रीष्टको निम्तोलाई स्वीकार्नुहुन्छ भने तपाईँले असल कामहरू गरिराख्नु भएको छ। धर्मकर्महरू तपाईँले धेरै गर्नु होला, गर्नुहोस्, सबै कुरा राम्रो, बेस्ट कुरा हो है, बेस्ट कुरा हो। त्यो भनेको सबैभन्दा राम्रो कुरा हो, असल कुरा हो। तर त्यसमध्ये तपाईँले यस पृथ्वीमा तपाईँ रहँदा नै तपाईँले यीशु ख्रीष्टको निम्तोलाई स्वीकार्नुपर्छ। क्रिस्चियनहरू किन प्रचार गर्छ? यिनीहरू धेरै प्रचार गर्छ, धर्म बेचुवाहरू भन्छन्, त्यो होइन। ख्रीष्टको निम्तो स्वीकार्नको निम्ति, ख्रीष्टको वचन तपाईँलाई प्रचार गर्नको निम्ति, ख्रीष्ट चाहिँ यसभन्दा अगाडि 2000 वर्ष अगाडि बेथलेहेम नगरको सहरमा कन्या मरियमद्वारा जन्म लिनुभएको यीशुको वचन प्रचार निम्तो यही मात्र छ कि पिताकोमा थुप्रै घरहरू छन्, थुप्रै ठाउँहरू छन्, अनि त्यहाँ चाहिँ रुने छैन, दाराकिटी गर्ने छैन, हत्या गर्ने छैन, त्यहाँ कुनै काम गर्ने नै पर्दैन, केवल परमेश्वरको आराधना गरे पुग्छ भनेर प्रभु येशू ख्रीष्टले उहाँको सङ्गतिमा, उहाँको सहभागितामा हामीलाई भेला गराउन बोलाउनु भएको कारण अनि त्यो समाचार चाहिँ कानमा सुनेको कारण क्रिस्चियनहरूले सुनाइराखेको छ। डलरै भन्छन्, डलर मैले अहिलेसम्म देखेको छैन, हातमा परेको छैन त आफ्नो भनेर त्यो इन्टरनेटमा हेर्ने त अलग्गै कुरा हो। ल तेरो यति हो भनेर चाहिँ तिम्रो बार्ता यति हो भनेर चाहिँ आएको छैन है। आज त्यो सन्देश चाहिँ यहाँ यसरी भनेको छ, पहिलो कोरिन्थीको पुस्तक 1 अध्यायको 17 र 18 म पाठ गर्नेछु, भिडियो लामो भयो होला। किनकि परमेश्वर, किनभने बप्तिस्मा दिन होइन तर सुसमाचार प्रचार गर्न ख्रीष्टले मलाई पठाउनु भएको हो। सांसारिक बुद्धिको कुरामा होइन, न त ख्रीष्टको क्रुस शक्तिहीन हुनेछ। किनकि क्रुसको सन्देश नष्ट भइरहेकाहरूका निम्ति मूर्खता हो, तर हामी उद्धार पाइरहेकाहरूको निम्ति परमेश्वरको शक्ति हो। किनभने लेखिएको छ, म बुद्धिमानहरूको बुद्धि नष्ट पार्नेछु र चतुरहरूको चतुर विफल तुल्याउनेछु। यहाँ आज परमेश्वरको वचनले बुद्धिमान भन्छ नि मान्छेहरू होइन, थुप्रै बुद्धिमान, नाम पनि बुद्धिमान लाग्छ, काम त कामै नलाग्ने कामहरू गरिपठाउँछ होइन, तर नामलाई मैले भन्न खोजेको होइन। थुप्रै मानिसहरूले बुद्धि गरेर आकाश कहाँ छ अनि यो कसरी गइराखेको छ, यो पृथ्वी पछाडि को छ, के छ, मान्छे किन मर्छ, थुप्रै मानिसहरूले। अब हामीले पो त्यति धेरै खोजिराखेको हुँदैन, हामी त एउटा भोजन आज खायो, परिवारलाई के पठाउने, भोलि पैसा कसलाई तिर्ने, कसलाई के गर्ने भन्ने हाम्रो सीमित छ। अब विश्वमा धनी मान्छेहरू अब कामै छैन, उनीहरूको पैसा आइराखेको हुन्छ, के काम गर्ने उनीहरूले गर्छ, कहिले चन्द्रमामा हिँडी पठाउँछ, कहिले समुद्रको गहिराइमा गरी पठाउँछ, कसैले फेरि त्यो भ्यागुताहरू चिरेर किन यो चाहिँ फेरि जोइन भएन, कलामी किन भएन होइन, रोगहरूलाई विभिन्न किसिमको मानिसहरूले आफ्नो बुद्धिहरू प्रदर्शन गरिराखेको छ। यसमध्ये आज तपाईँ र मलाई बोलाउनु हुने येशू ख्रीष्ट पहिलो कोरिन्थी 1:9 पनि भन्नुहुन्छ, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ जसद्वारा उहाँको पुत्र हाम्रो प्रभु येशू ख्रीष्टको सङ्गतिमा तिमीहरूलाई बोलायो। अनि येशू ख्रीष्ट स्वयं आफैले तपाईँ र मलाई बोलाउन आइसक्नु भएको छ कि उहाँको सेवा सङ्गतिमा जहाँ रुनु पर्दैन, जहाँ समस्या पर्दैन, त्यो मृत्युपछिको आनन्द जीवन त छँदैछ, तर यस पृथ्वीमा पनि तपाईँलाई आनन्द जीवन छ। यस पृथ्वीमा पनि तपाईँलाई खुल्लाम खुल्ला तपाईँले परमेश्वरको आराधना गर्न सक्छ अनि तपाईँको जीवनमा नभएको एनर्जीहरू पनि तपाईँले एनर्जी पनि ल्याउन सक्छ है। ख्रीष्टमा समर्थ छ। यही परमेश्वरको वचन प्रचार गर्दा बिमारीले बिमारी भयो, लो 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 के गर्ने के गर्ने भनिराख्नु परेन। ल प्रभु तपाईँले निको पार्नुहोस्, प्रार्थना गर्यो, डक्टरलाई देखायो, कुरै सक्यो। निकै समस्या भयो, प्रभु यो समस्या कसरी समाधान गर्ने, मलाई मद्दत गर्नुहोस्, प्रार्थना गर्यो, चर्चमा गऱ्यो, एकअर्काले यो हाल चाहिँ यस्तो गर्नुपर्छ, पहिला यस्तो भएको थियो, योबाट यसो गर्नुपर्छ, कुरै सक्यो होइन। अनि आराधनामा भेट्छौँ। साँच्चै नै परमेश्वरले तपाईँ र मलाई यो निम्तो छ कि उहाँको पुत्रमा आनन्द जीवन छ, उद्धार र मुक्ति छ, अनि उहाँले चाहिँ तपाईँ र मलाई समर्थ दिनुहुन्छ। परमेश्वरलाई महिमा भएको होस्। साँच्चै नै परमेश्वर महान हुनुहुन्छ है। भिडियो लामो भएको होला। अनि परमेश्वर महान हुनुहुन्छ, त्यसकारण येशू ख्रीष्टका प्रचारहरू क्रिस्चियनहरूले प्रचार गर्नुको उद्देश्य चाहिँ म आफै प्रचार गरेको होइन, मलाई बाइबलले सिकाउँछ मानव जातिलाई सुसमाचार प्रचार गर्न, ताकि ती मानिसहरू, ती व्यक्तिहरूको बिचमा परमेश्वरको घनिष्ठ सम्बन्ध होस्। तपाईँले थुप्रै धर्मग्रन्थहरू पाठ गर्नुभयो, थुप्रै ज्ञानहरू तपाईँसँग छ, त्योमध्ये तपाईँले यो बाइबल वचन पनि तपाईँले पढ्नुहोस्। यहाँ लेखिएको नै सम्बन्धित कुनै व्यक्तिलाई होइन ख्रीष्टसँग भेट्नलाई। यो समाचार नै, यो पत्र नै त्यही हो कि ख्रीष्टको पत्र हो कि अनन्त जीवन छ, पुत्रको नाममा पाप क्षमा छ, उद्धार छ, मुक्ति छ, तर तिमीहरूले ख्रीष्टलाई स्वीकार्नुपर्छ, अनि मात्र त्यो देशमा तिमीहरू बादल पारेको देशमा तिमीहरू भेट्नेछौ, आनन्दको राज्यमा तिमीहरू भेट्नेछौ भनेर प्रभुले यो वचन पठाइदिनु भएको कारण क्रिस्चियनहरूले सकि नसकी, जानी नजानी है प्रचार गरिराखेको छ। वास्तविक यही मात्र हो, कुनै पनि उसले चलाइराखेको हुनसक्छ, कुनै मिसनरीहरूले के के चलाइराखेको हुनुहुन्छ, त्यो अलग्गै कुरा हो। तर यो अलग्गै कुरा चाहिँ त्यो मिसनरीहरूको होइन, कुनै व्यक्तिको होइन, ख्रीष्टको सन्देश हो। मैले पाएको छ, तपाईँले सुनाउनु। आमेन। सबैलाई जय मसीह। ओहो, झन्डै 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 13 मिनट पो भएछ।